नमस्ते, हामीले फेरि पनि एउटा मोडुलर किचन लिएर आएका छौँ। तपाईँहरूले मोडुलर फर्निचरहरू बनाउँदै हुनुहुन्छ या किचन बनाउँदै हुनुहुन्छ या घर बनाउँदै हुनुहुन्छ भने हाम्रो भिडियो नछुटाइकन हेर्नुहोला, तपाईँलाई धेरै नै हेल्पफुल हुनसक्छ। हामीले जानेका र हामीले गरेका अनुभव अनुसारको हजुरहरूलाई केही सजेसनसहित भिडियो देखाउनेछौँ। सुरुमा चाहिँ तपाईँलाई ह्यान्डमेड सिङ्क भनेको के हो भनेर बुझाउन गइरहेको छु। ह्यान्डमेड सिङ्क चाहिँ यो अलिकति केही बाक्लो हुन्छ नर्मल सिङ्कभन्दा। यो सिङ्क हाल्दा चाहिँ धारा हाल्दा यसरी यो सिङ्क पड्किँदैन, यसरी हल्लाउँदाखेरि सिङ्क पड्किँदैन, सिङ्क दह्रो हुन्छ। र तपाईँले यसमा चाहिँ एउटा ट्रे पनि पाउनुहुन्छ, तपाईँको आवश्यकता अनुसारले यसो गर्न सक्नुहुनेछ। र तपाईँको आवश्यकता अनुसारले यहाँ भाँडाहरू जालीमा राख्न सक्नुहुन्छ धोएर चम्चाहरू। र यहाँनिर एउटा पब्लिङ चाहिँ बाल्टिनवाला रहेको छ, यस्तो राख्नुभयो भने तपाईँको फोहोरहरू यहाँ गएर अड्किन्छ र यसरी झिकेर फाल्न सक्छ। अनि तपाईँले यो बिर्को लगाइदिन सक्नुहुन्छ। यसमा चाहिँ हामीले यसरी नर्मल ग्रेनाइट लगाएका छौँ र टाइल पनि यसमा हल्का म्याचिङ गरेर लगाएका छौँ। खासै किचनमा कलरको म्याचिङ त त्यति राम्रोसँग भएको छैन। यो चाहिँ आरओ गार्डको लागि पोइन्ट छोडेका हौँ। तपाईँले यो जुन छ यो धाराको पोइन्ट छ, यो आरओ गार्डलाई पानी लिने छ भने यो चाहिँ बढी भएको पानीहरू फाल्ने, फोहोर पानी फाल्ने पोइन्ट रहेको छ। यो दुईवटा पोइन्ट तपाईँहरूले घर बनाउँदै हुनुहुन्छ भने यो राख्नु भयो भने एकदम राम्रो हुने हुन्छ। यो चाहिँ धारो हामीले अलिकति फरक खालको छ, यसरी रिमुभ पनि गर्न सकिन्छ। यो चाहिँ ह्यान्डमेड सिङ्कमा आउने धारो हो। तपाईँहरूको आवश्यकता अनुसार यसरी यसलाई तानेर यसरी यो ठुलो सानो पनि गर्न सक्नुहुन्छ। यहाँ एउटा स्विच छ, सिधा झार्नु पऱ्यो भने यसरी, सानो झार्नु पऱ्यो भने यो अन अफ गरेर तपाईँले गर्न सक्नुहुन्छ। यो छोडेपछि धारो यसरी माथि जाने हुन्छ। र यो आरओ गार्डभन्दा माथि एउटा नर्मल दराज रहेको छ। यहाँ चाहिँ हामीले माथि सिङ्क राख्ने गर्थ्यौँ, यो जिटिपिटी चिसो भाँडा धोएको, त्यो चाहिँ अलिकति युज राम्रो नहुने भएको कारणले गर्दा यहाँ हामीले ऱ्याक नै बनाइदिएका छौँ। यतापट्टि रहेको छ नर्मल ऱ्याक, तपाईँको आफ्नो इच्छा अनुसारको सामानहरू राख्न सक्नुहुन्छ साइज अनुसार, आवश्यकता अनुसार। यहाँ रहेको छ एल्डा कम्पनीको इटालियन ब्रान्डको चिम्नी रहेको छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुनेछ, 1200 सक्सन पावरको छ, 3 फिटको छ। र त्यस्तै यतापट्टि कर्नर ऱ्याक नर्मल किचन रहेको छ। यतापट्टि पनि नर्मल ऱ्याकहरू नै बनाएका छौँ। तपाईँको आवश्यकता अनुसार यो सेल्फहरू अपडेट गर्न सक्नुहुनेछ, आवश्यकता अनुसार धेरै या थोरै पनि गर्न सक्नुहुनेछ। र त्यस्तै एउटा ओभनको लागि एउटा स्पेस यहाँ बनाइदिएका छौँ। तपाईँले ओभनको लागि यहाँनिर पनि यता बस्न सक्नुहुनेछ। ओभन तपाईँको स्ट्यान्डर्ड साइजमा बनाइदिएको छौँ, आवश्यकता अनुसारले ओभन आफ्नो मनपरेको कम्पनीको ल्याएर लगाउन सक्नुहुनेछ। त्यस्तै यो नर्मल ऱ्याक भयो। यहाँनिर चाहिँ फ्रिजको लागि स्पेस छोडेका छौँ भने यहाँनिर चाहिँ एउटा यो ओपन ऱ्याक बनाइदिएका छौँ। यहाँ चाहिँ नि डिसवास, यो वासिङ मेसिन लगायत ओभन तपाईँको इच्छा अनुसारको सामानहरूको लागि तपाईँले युज गर्न सक्नुहुनेछ। यहाँ रहेको छ वासिङ मेसिन, यहाँ रहनुहुन्छ फ्रिज, तपाईँले साइड बाई साइड डबल डोरवाला फ्रिज राख्न सक्नुहुनेछ। र त्यस्तै नर्मल यहाँ दराज नै रहेको छ, सेल्फ तपाईँको आफ्नो इच्छा अनुसारको सामान राख्न सक्नुहुने भयो। त्यसै गरी यहाँ प्लेन ड्रयर राखिदिएका छौँ, तपाईँको आवश्यकता अनुसारको सामानहरू यसमा पनि युज गर्न सक्नुहुनेछ। यसरी र यो रहेको छ बोतल फुल आउट, तपाईँको मसलाको सामानहरू यहाँ राख्न सक्नुहुनेछ, जस्तै तेलको भाँडाहरू, मसलाको भाँडाहरू यसरी राख्न सक्नुहुनेछ। यसरी फेरि यहाँ राखेको छ एउटा सिलिन्डर, ट्रली साइजको सिलिन्डर रहेको छ। यो चाहिँ बाहिर राख्ने ठाउँ नहुँदा हामीले यहीँ एडजस्ट गरेर बनाइदिएका छौँ। र यसमा रहेको छ एउटा कर्नर, सानो कर्नर स्पेस बनाइदिएका छौँ। यहाँनिर कर्नर ट्रे पनि रहेको छ, भित्र नर्मल ट्रे नै युज गरेका छौँ। त्यसपछि एल्बा कम्पनीको कुकिङ रेन्ज रहेको छ। यो चाहिँ हजुरले 4 बर्नरको इलेक्ट्रिक प्लस ग्यासको कुकिङ रेन्ज देख्न सक्नुहुनेछ। यो चाहिँ ट्रिपल बर्नर रहेको छ। यहाँबाट पनि तपाईँको ग्यास निस्किन्छ, यहाँबाट पनि। यसलाई ट्रिपल बर्नर भनिन्छ। यसलाई तिन ठाउँबाट ग्यास निस्किन्छ र यो फ्ल्याट प्यानमा हुने हुन्छ। यो यसरी तपाईँहरूले आफ्नो इच्छा अनुसारले युज गर्न सक्नुहुनेछ। तपाईँको साइज अनुसारले योभन्दा ठुलो सानो सबै साइजमा तपाईँले पाउन सक्नुहुनेछ। यसलाई चाहिँ हामीले कुकिङ रेन्ज पनि भन्न सकिन्छ। र यहाँनिर रहेको छ ओभन। अब यो ओभन फुल अप्सन ओभन रहेको छ।
यो चाहिँ तपाईँहरूको इच्छा अनुसारले पाउरोटी पनि बनाउन सक्नुहुनेछ। यसमा तपाईँले अब जस्तै सम्पूर्ण सामानहरू ओभनमा हुने कामहरू सम्पूर्ण यसमा हुने हुन्छ। कुखुरा सिङ्गै पोलेर पनि खान सक्नुहुनेछ। यतापट्टि रहेको छ ड्रोयर, नर्मल ड्रोयर नै रहेको छ। यसमा चाहिँ तपाईँको सानो चक्कु, चम्चा, प्लेटहरू सानो सानो राख्न सक्नुहुनेछ। र प्लेन ड्रोयर रहेको छ, प्लेट ड्रोयर रहेको छ यसमा। त्यस्तै रहेको छ यसमा। यो चाहिँ हामीले डिसवासको लागि भनेर ठाउँ छुट्याएका छौँ। यो पछि चाहिँ डिसवास पछि हाल्नुहुन्छ। यहाँ चाहिँ अहिले हामीले नर्मल ढोकाहरू नै बनाइदिएका छौँ। त्यस्तै यतापट्टि रहेको छ तलबाट। यसमा चाहिँ यतिकै नै ओपन स्पेस नै हुन्छ। यसमा एउटा बाल्टिन राखेर फोहोर डस्टबिन राख्न सक्नुहुनेछ, लेट्रिन बक्स तपाईँहरूले हेर्न सक्नुहुनेछ। र एउटा यो सेन्ट्रल किचन बनाएका छौँ। अब यो चाहिँ तपाईँले रिमुभ गर्न सक्नुहुनेछ। यो चाहिँ कति छ भने ठाउँ अनुसारले स्पेस म्यानेज गरेर बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ ठाउँ अलिक सानो भएको कारणले गर्दा आवश्यकता अनुसार युज गर्नको लागि यसरी तपाईँले यसरी नर्मल सार्न सक्नुहुनेछ। त्यति गरौँ छैन, त्यो हातले यसरी घुमाउन सक्नुहुनेछ। र यसमा तपाईँलाई सानो फ्यामिली हुनुहुन्छ भने, सानो छ भने दुईजना तिनजनासम्म हुनुहुन्छ भने यसमा डाइनिङ टेबलको पनि युज गर्न सक्नुहुनेछ। होइन भने तपाईँले तरकारीहरू काट्नलाई एकदम युजफुल हुनेछ। यहाँनिर तपाईँको आवश्यकता अनुसारले सार्न सक्नुहुनेछ। यो जसरी पनि राख्न सक्नुहुनेछ। तपाईँलाई त्यसरी चाहियो भने यता घुमाएर यसरी पनि राख्न सक्नुहुने नै छ। यसमा नर्मल खण्डहरू बनाइदिएका छौँ, भित्र पनि सामानहरू राख्न मिल्छ। अब तपाईँले यसमा तपाईँको इच्छा अनुसारले सामानहरू युज गर्न सक्नुहुनेछ। कटिङहरूको लागि चाहिँ तपाईँलाई धेरै राम्रो हुन्छ। यस्तै यस्तै मोडुलर किचन सम्बन्धी तपाईँहरूले केही कुरा जान्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिन सक्नुहुनेछ। यस्तै यस्तै भिडियो हामीले ल्याओस् भन्ने चाहनुहुन्छ भने हाम्रो लाइक कमेन्ट गरिदिनु होला र कमेन्टमा कुनै क्वेसनहरू भयो भने सोधिदिनु होला या फोन नम्बरमा पनि डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट मोडुलर होम नेपालमा पनि हजुरहरूले हेर्न भिजिट गर्न सक्नुहुनेछ।